स्वागत गर्न चाहन्छु। म जितेन्द्र चौधरी। आज विशेष गरी भन्नुपर्छ हाम्रो थारू समुदायकै हुनुहुन्छ। थारू समुदायमा विशेष गरी त हामी व्यावसायिक रूपमा व्यावसायिक उद्यमी महिलाहरूको मध्येमा पनि उहाँ मेहनती, एकदमै विश्वासिलो, प्रेरणादायक व्यक्तित्व आज मसँग हुनुहुन्छ। विशेष गरी हामी माझमा हुनुहुन्छ जानकी चौधरी हुनुहुन्छ विशेष गरी। र हामी उहाँलाई सिधै म कार्यक्रमतर्फ नै लिएर जान्छु र स्वागत छ तपाईँलाई।
नमस्कार।
विशेष गरी हामी तपाईँलाई यो जुन कार्य गरिराख्नु भएको छ, तपाईँको छोटो अहिले जति नै हेर्नुहुन्छ नि उहाँ दर्शकहरूलाई चाहिँ तपाईँको छोटो छोटो परिचय होइन, अनि तपाईँको व्यवसायको बारेमा चाहिँ थोरै बताइदिनुहोस् न हामीलाई जतिजना हेर्नुहुन्छ दर्शकहरूले उहाँहरूलाई।
धन्यवाद। नमस्कार सम्पूर्णमा। म चाहिँ जानकी चौधरी, रत्ननगर नगरपालिका वडा नम्बर 10 बाट। मेरो व्यवसाय चाहिँ रेस्टुरेन्ट व्यवसाय हो। हाम्रो चाहिँ थारू टिपिकल खाना खाजाको लागि त्यो चाहिँ अब 2 दशक अगाडिदेखि नै सञ्चालन भइरहेको छ होइन। आजसम्म हामी त्यो सेवा दिइरहेका छौँ र त्यसमा पनि त्यसपछि मेरो चाहिँ अब अर्को व्यवसाय गुरौ नेचुरल, मेरो होममेड सामग्रीहरू जुन चाहिँ गुरौ नेचुरल, त्यो चाहिँ मेरो अब साबुनको, सेन्टेड क्यान्डलहरूको नेचुरल प्रोडक्टहरू मैले चाहिँ अहिले गरिरहेको छु। त्यो चाहिँ मेरो उद्योगको नाम हो गुरौ नेचुरल है त।
वास्तविक त तपाईँको जुन यो बनिराख्दाखेरि जति नै यो बनिराख्नु भएको प्रडक्टहरू बनिराखेको छ नि, त्यो प्रडक्टहरू चाहिँ तपाईँले कसरी चाहिँ यो बनाइराख्नु भएको छ होइन, अनि तपाईँहरूले चाहिँ यो कता कच्चा पदार्थहरू कसरी जुटाइराख्नु भएको छ, यो विषयमा भनिदिनुहोस् न।
कच्चा पदार्थ त अब जहाँ सिक्यो त्यहीँबाट लिएर आइरहेको छु मैले। अनि अरू अब बाहिरबाट पनि भयो र अनि यतै नेपालबाट पनि हुन्छ त्यो चाहिँ। अनि त्यसैलाई अब स्थानीय जडीबुटीले अब त्यसलाई स्थानीय जडीबुटी प्रयोग गरेर बनाइन्छ, पुरै नेचुरल, 100% नेचुरल प्रोडक्टहरू, त्यो साबुनहरू जस्ता विभिन्न थरीका अब तितेपाती, निम, तुलसी, अब अपराजिताहरू, विभिन्न अब मुल्तानी माटो भयो, जस्तै नेचुरल प्रोडक्टहरू अनि गोट मिल्कहरू, त्यसरी चाहिँ साबुन उत्पादन भइरहेको छ। अनि त्यस सँगसँगै scented candle, decorative scented क्यान्डलहरू पनि, त्यो पनि सबै वातावरण मैत्री नै हुन्छ। हजुर।
तपाईँको यो चाहिँ व्यवसाय त छँदैछ, यसको अलावा पनि तपाईँले चाहिँ जुन गरिराख्नु भएको छ, कुनै ठाउँमा तालिम दिइराख्नु भएको छ छैन, के छ?
एकदमै एकदमै तालिम त एकदमै तालिमको कुरै नगरौँ। अस्ति अस्ति 3 टाइम पनि गऱ्यो, रातिको 9:30 बजेसम्म पनि म बिहानदेखिबाट खानै नखाइकन टिफिन खाएर पनि मैले 3 टाइम तालिम गराएँ, किनभने एकदमै उत्साहित हुनुहुन्छ दिदीबहिनीहरू र म पनि त्यो भोक प्यास निन्द्रा त्यागेर उहाँहरूलाई चाहिँ उद्यमशीलतातिर जोड्नको लागि चाहिँ म पनि एकदमै लागि परेको छु होइन। खुसी लाग्छ यतिको एक्साइटेड उहाँहरूको गर्ने जुन चाहिँ उद्यमी बन्ने हुटहुटी देख्दाखेरि चाहिँ अब मलाई पनि त्यो भोक निन्द्रा तिर्खा सबै हराउँछ कि। मैले पनि आफ्नो 100% लगाएर उहाँहरूलाई चाहिँ कसरी हुन्छ त्यो सिप र ज्ञान दिउँ र उहाँहरूलाई चाहिँ एउटा उद्यमशीलतातिर आत्मनिर्भर बनाएर जोडौँ, उहाँहरूको पनि अब आर्थिक पाटोहरू सुदृढ होस्, त्यो नै हाम्रो एउटा भनौँ न जग हो नि त। देश एउटा भनौँ न देशलाई अगाडि बढाउनको लागि हामी नारी हो नि त सबै। अब जहाँ नारी हुन्छ पुरै ब्रह्माण्ड नै त्यहीँ भएको जस्तो लाग्छ कि। हामी त अनन्तदेखि अनन्तसम्मको चेतना हो नि। नारी भनेको नारीले के गर्न सक्दिन कि, सबै गर्न सक्छ कि, सबै व्यवस्था घरमा मिलाएर ट्रेनिङ लिएर उसले हरेक गर्छ कि, के के गर्न सक्दैन, बारीमा पनि भ्याएको हुन्छ, घरमा पनि भ्याएको हुन्छ, बच्चा बच्चीलाई भ्याएको हुन्छ होइन, श्रीमानको सेवा गर्न भ्याएको हुन्छ, परिवारको सेवा गर्न भ्याएको हुन्छ। त्यो बावजुद पनि त्यो महिला दिदीबहिनीहरू जसरी नारी अगाडि बढेको देख्दा एकदमै खुसी लाग्छ कि। अनि त्यसमा पनि एकदमै मलाई चाहिँ त्यो डबल सबै नारीहरूको शक्ति चाहिँ म भित्र आएर त्यो चाहिँ भोक भोकै भए पनि मलाई चाहिँ एकदमै बसेर पनि त्यसरी भोकै बसेर पनि सिकाएको छु कि मैले।
तपाईँ एउटा व्यावसायिक उद्यमी महिलाहरू मध्येमा 20 जनामा पर्नु भएको छ सूचीमा होइन?
भन्नाले पनि त्यो सूची भन्नाले त्यो प्रेरणादायीमा
हजुर, त्यही त, प्रेरणादायी सूचीमा पर्नु भएको छ। हजुर, प्रेरणादायी सूचीमा पर्नु भएको छ 20 जना मध्ये।
हजुर।
अब यो पढ्दाखेरि चाहिँ तपाईँले कतिको प्राउड फिल गर्नु भएको छ?
त्यो चाहिँ एकदमै प्राउड फिल हुन्छ नै होइन। त्यो आफूले गरेको आजसम्मको मिहिनेत, लगन, जुन चाहिँ हार्ड वर्किङ छ नि, त्यसको एउटा सम्मान पाएको हो नि त।
त्यो त जो कोहीलाई पनि अब खुसी लाग्छ, प्राउड फिल हुन्छ, मैले राम्रै गरेको रहेछु भन्ने एउटा आफूमा गर्ने मूल्याङ्कनको कुरा पनि भयो जस्तो लाग्छ।
फ्यामिलीको चाहिँ कस्तो सपोर्ट छ तपाईँको चाहिँ फ्यामिलीतिर चाहिँ? जाम अब एकछिनतिर यता म फ्यामिलीतिरै गएँ तपाईँको घुसेँ है त। ओके, फ्यामिलीतिरको चाहिँ कस्तो तपाईँको चाहिँ साथ सपोर्ट कस्तो रहेको छ?
एकदम एकदम फ्यामिली साथ सपोर्ट बिना त एक पाइला पनि त अगाडि बढ्न सकिँदैन नि त। एकदमै सपोर्ट, एकदमै हजुर।
तपाईँ यो गरिराख्दाखेरि, व्यवसाय गरिराख्दाखेरि जति नै हाम्रो थारू समुदायमा पनि म गएँ, थारू समुदाय अलावा हामी थारू समुदायमा चाहिँ धेरै जसो सहभागिता चाहिँ देख्नुहुन्छ अथवा अन्य समुदायको, यो पनि बताइदिनुहोस् न, के छ यो हाम्रोमा?
थारू समुदायको सहभागिता चाहिँ एकदमै कम, जहाँ पनि के एकदमै कम। मैले ट्रेनिङ गराएको मध्ये यो लास्ट विकको चाहिँ अलिकति सहभागिता धेरै नै थियो थारू महिला दिदीबहिनीहरूको, र उहाँहरूले पनि एकदमै निरन्तरता, एकदमै इन्ट्रेस्ट होइन देखाउनु भएको छ, हामी गर्छौँ भनेर। अनि फेरि अब सामग्रीहरू लगेर, कच्चा पदार्थ लगेर स्टार्ट पनि गरिसक्नु भएको छ। यसरी आउनुहुन्छ कि टेम्पो रिजर्भ गरेर बिचरा आउनुहुन्छ कि बनाएको मतलब त्यो अटो रिजर्भ गरेर सबैजना त्यसरी चाहिँ एउटा ग्रुपमा गरौँ अथवा मिलेर जाउँ गरिराख्नु भएको छ, बेचिराख्नु भएको छ, अनि कच्चा पदार्थहरू लैराख्नु भएको छ। खुसी लाग्छ उहाँहरू चाहिँ जे होस् त्यति गर्न अग्रसर भइसक्नु भएको छ भन्ने त्यो देख्दाखेरि एकदमै भित्रबाट खुसी लाग्छ कि अझै हिम्मत आउँछ। हजुर,
पक्कै पनि यो थारू समुदायमा चाहिँ विशेषको भनौँ न, हाम्रो थारू समुदायमा यस्ता सिपहरू जति नै आउँछ नि कमै म पनि देखिरहेको हुन्छु होइन, प्रायः जस्तो। यस्तो हुनुको कारण चाहिँ के हो? हजुर चाहिँ एउटा उद्यमी पनि हुनुहुन्छ, विशेष गरी त व्यावसायिक उद्यमीमा प्रेरणादायक उद्यमी हुनुहुन्छ होइन। तपाईँ एउटा महिलामा सशक्तिकरण अगाडि उभिसक्नु भएको छ, यो त सबै तपाईँले भोगिसक्नु भएको छ नि त होइन। तर कमी चाहिँ किन थारू समुदायमा यो चाहिँ कमी किन आयो त, यो विषयमा भनिदिनुहोस् न।
अब कमी के कारणले आयो त्यो त मलाई अब त्यसरी यसरी नै भन्न त म सक्दिनँ, तर कतिपय कुराहरूमा हामी चाहिँ आफ्नै के आफै नै पछि हट्छौँ कि मेरो समुदायमा त्यो अनर्थ नलिनु होला, तर कतिपय कुरामा हामी चाहिँ म सक्दिनँ कि म के अरे गर्न सक्दिनँ कि, अलिकति अनि लाज, अलिकति डर, अब के हो त्यो अप्ठ्यारोपन के, त्यसले गर्दा पनि अलिकति पछि हट्नु भएको हो कि अथवा अवसर नपाउनु भएको हो कि, अब त्यो कुरा चाहिँ अब मैले चाहिँ सहजै भन्न चाहिँ सक्दिनँ है। तर इच्छा शक्ति हुनुपर्छ। अब अरू समुदायको लागि पर्नु भएको छ भने चाहिँ हाम्रो समुदाय पनि अवश्य लागि पर्न सक्नुहुन्छ नि त। अब त हामी पनि छौँ अगाडि भनौँ न सबैलाई डोर्याउनको लागि। त्यही भएर म यही मार्फत भन्न चाहन्छु, थारू महिला दिदीबहिनीहरू आउनुहोस् के, म छु के, धेरै अगाडि कहाँसम्म लानु सक्छ त्यो मलाई थाहा छैन। म पनि त अब धेरै अगाडि गएर सफल भएर पैसा कमाएको व्यक्ति त होइन, तर केही केही अनुभव जति जानेको छु म मेरो म भित्र भएको ज्ञान, सिप, एउटा अनुभव त्यो त मैले बाँड्न सक्छु नि त। उहाँहरूलाई थोरै मोटिभेट गर्न सक्छु, थोरै पुस गर्न सक्छु, एउटा सलाईको तिल्ली भएर, सानो तिल्ली भएर एउटा झिल्को दिन सक्छु। त्यो विराट रूप लिने काम त उहाँहरूको हुन्छ नि त होइन। अब त्यति मात्र गर्न सके पनि आफूलाई एकदम धन्यभागी चाहिँ महसुस गर्छु म होइन। त्यही भएर आउनुहोस्, जुट्नुहोस्, अगाडि बढौँ, सबैजना हातेमालो गरौँ होइन, त्यही नै हो मेरो उद्देश्य।
तपाईँको जुन प्रडक्टहरू जति साबुनहरू उत्पादन भइराखेका छन् होइन, त्यो प्रडक्टहरू चाहिँ तपाईँको कहाँ कहाँसम्म जान्छ, त्यो भनौँ न त्यो उत्पादन गरिएका सामानहरू कहाँ कहाँसम्मको अर्डर आउँछ, यो पनि भनिदिनुहोस् न।
मेरो चाहिँ अब अल ओभर नेपालै हो, सबै आइरहेको छ चारैतिरबाट, आफ्नो वरिपरि चाहिँ छँदैछ होइन, त्यसरी नै पठाइरहेको छु। तर बाहिर भनेको चाहिँ अब एक दुई ठाउँमा मात्रै गएको छ। अनि त्यसरी चाहिँ अब बिस्तारै त्यो चाहिँ प्रोसेसमा धेरै समय पनि त भएको छैन नि, तर यो छोटो समयमा पनि अब धेरै छिटो यो चाहिँ एउटा भनौँ न भाइरल भयो भने जस्तै भन्नु पर्यो अहिलेको भाषामा भन्दाखेरि चाहिँ। हजुर, त्यति।
हजुर, यो त ठिकै छ। तपाईँको जति नै अब अहिले हामीलाई हेरिराख्नुहुन्छ दर्शकहरू सोद्धा अब अर्डर चाहिँ कसरी गर्ने भन्नुहुन्छ क्या होइन, दर्शकहरूले चाहिँ हामीलाई त भन्नुहुन्छ, तपाईँले आफ्नै मुखबाट होइन आफूले कसरी त्यो प्रडक्ट लिनु चाहेमा तपाईँलाई कसरी सम्पर्क गर्ने त, तपाईँ एकचोटि भनिदिनुहोस् न।
हजुर, मलाई चाहिँ अब कन्ट्याक्ट गर्नु, कल गर्नु, सिधै कल गर्नु होइन। मेरो नम्बर चाहिँ त्यही
बायोमा पनि छोडिदिन्छु, त्यो बायोमा पनि नम्बर हुन्छ, तपाईँले गर्नु होला। यदि टिकटकमा छन् भने पनि टिकटकबाट चाहिँ हजुरको टिकटकको चाहिँ आइडी दिनु होला पक्कै पनि।
हजुर हजुर, 98456 अनि 61203 मेरो नम्बर, वाट्सएप पनि त्यसमै छ र 98456 17419 यो दुइटै नम्बरमा। टिकटकमा चाहिँ हजुर गुरौ नेचुरल इसेन्सियल भन्ने छ है।
हजुर, पक्कै पनि तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने पक्कै पनि उहाँको प्रडक्टहरू चाहिएमा त्यहाँ मैले नम्बर बायोमा पनि छोड्छु, तपाईँ त्यो नम्बरमा चाहिँ कल गरेर तपाईँहरूले अर्डर पनि दिन सक्नुहुन्छ। तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब भने हामी हजुर कच्चा पदार्थहरू पनि सबै पाउनुहुन्छ है।
पनि सबै मोल्डहरू सबै पाइन्छ, मोल्डहरू सबै जति पनि साबुन र क्यान्डललाई चाहिने सामग्रीहरू सबै सुपथ मूल्यमा, एकदमै होलसेल मूल्यमा पाउन सक्नुहुन्छ। र साबुन बनाउने टिप्स जो जो नयाँ हुनुहुन्छ नि, बनाउन चाहनुहुन्छ भने उहाँहरूको लागि म लेखेर, फार्मुला लेखेर, टिप्स दिएर पनि त्यो सबै लेखेर म दिन्छु।
हजुर।
अनि हजुरहरूले घरमै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। यदि टाढा टाढा हुनुहुन्छ भने, यदि नजिक हुनुहुन्छ भने मलाई घरमा आएर भिजिट गर्न सक्नुहुन्छ, त्यो पनि भन्न चाहन्छु है त।
हुन्छ, अब हामी कार्यक्रममा जतिजना हुनुहुन्छ, जुन यो अहिलेको युवा पुस्ताहरू चाहिँ धेरै जसो चाहिँ भनौँ न हरेस खाएर पनि अब विदेशिन परेको छ क्या, नयाँ नयाँ व्यवसाय गर्दै है। तपाईँलाई म जानकारी गराउन चाहेँ, त्यस्ता व्यवसायहरू गर्ने व्यक्तिहरूले चाहिँ होइन विशेष गरी गइराख्नु पर्ने भएको छ बाध्यताले पनि होइन, कोही त अब भनौँ हरेस खाएर पनि वास्तवमै ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अगाडि बढ्नुहोस्, के गर्ने भनौँ न, अब अवसर मात्र नखोज्नुहोस्, अवसर सिर्जना गर्ने प्रयास गर्नुहोस् हजुरहरूले नै होइन। सपना देख्नुहोस् अनि आफूप्रति विश्वास गर्नुहोस्, आफ्नो सपनामाथि विश्वास गर्नुहोस्, आफूप्रति विश्वास गर्नुहोस्, आत्मविश्वासी बन्नुहोस्, धैर्य राख्नुहोस् अनि अगाडि बढ्नुहोस्। त्यसको लागि चाहिँ कडा मिहिनेत, त्यो परिश्रम होइन, त्यो त चाहिन्छ नै, त्यो चाहिँ जसरी नै चाहियो।
अनि
सुतेर त हुँदैन, जाँगर चल्दैन मझेरीमा फल्दैन भने जस्तै हो। अब जाँगर चाहिँ एकदमै त्यो त अब लाउनै पर्यो, न घाम न पानी होइन, अब भोक प्यास निन्द्रा त्यो चाहिँ अब त्यो भोग्नेलाई थाहा हुन्छ, गर्नेलाई थाहा हुन्छ, त्यो चाहिँ त्यागिन्छ त्यो चाहिँ।
एकदम एकदमै। ल हुन्छ, अन्तिममा हामी
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो जितेन्द्र सरजीलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु मनदेखि नै, जुन यो एउटा अवसर दिनुभयो मलाई एउटा महिला उद्यमीको रूपमा यसरी चाहिँ यहाँ आफ्नो परिचय दिनलाई जुन एउटा सहयोग दिनुभएको गर्नुभएको छ, एउटा माध्यम बन्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै आभारी छु म, कृतज्ञ छु होइन। अब हजुरहरू पनि यसरी उद्यमशीलतासँग जोडिन चाहनुहुन्छ, व्यवसाय गर्न सानो सानो जहाँ हुनुहुन्छ त्यहीँबाट के होइन, जब जागो तब सबेरा भन्छ नि, अब भनौँ न सुरुवात गर्न खोज्नुहुन्छ, ढिलो भएको छैन। त्यही मैले भने नि, जब जागो तब सबेरा, त्यहीँबाट जहाँ हुनुहुन्छ त्यहीँबाट सुरुवात गर्न सक्नुहुन्छ। धेरै पैसा पनि चाहिँदैन। मैले जहिले पनि बार बार भन्छु दिदीबहिनीहरूलाई, एउटा कुर्ताको पैसा जोगाउनुहोस् होइन, त्यो एउटा कुर्ता नकिन्नुहोस्, किन्ने ठाउँ त्यसलाई एभोइड गरेर त्यो साबुनको सामग्रीहरू किन्नुहोस्, क्यान्डलको किन्नुहोस्, ट्राई गर्नुहोस्। कुन बेला हजुरको त्यो सानो एउटा आगोको झिल्कोले विराट रूप लिन्छ, त्यो कसैले पनि भन्न सक्दैन।
हजुर।
त्यही भन्न चाहन्छु, त्यही सन्देशका साथ हजुरहरूसँग।
हुन्छ हुन्छ। पक्कै पनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने, पक्कै पनि मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँको कुनै पनि भनौँ छर छिमेकमा अथवा कुनै पनि टोल सुधार समितिबाट अथवा वाडाबाट अथवा नगरबाट पनि कुनै पनि चाहिँ सिप, यस्तो खालको सिप सिक्नु मन छ भने पनि हामी यता जानकी चौधरीजी हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। यस्ता सिपहरू सिक्नु परेमा पनि सम्झिनु होला। साथसाथै तपाईँहरूको म बायोमा पनि नम्बर दिन्छु र तपाईँले चाहिँ उहाँको चाहिँ जुन प्रडक्टहरू छ तपाईँ अर्डर पनि दिन सक्नुहुन्छ भन्दै धन्यवाद हजुरलाई, समय दिनुभएकोमा त हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको जुन यो सिप अझै सफलताको शिखरमा पुगोस् कामना गर्न चाहन्छु भन्दै हुन्छ, आजको लागि भने यति नै। हस् त, नमस्कार।